नमस्कार। आइडिया फर नेपालका तर्फबाट विश्वभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। म शिरोमणि दवाडी। कोरोना महामारीको यस विषम परिस्थितिमा पनि प्रविधिलाई आधार मानेर दोस्रो विज्ञ सम्मेलन आयोजना गर्नुभएको र यस विज्ञ सम्मेलनको सफलतामा आइडिया फर नेपाललाई पनि यसअघिका अन्य कार्यक्रम जस्तै प्रायोजकको भूमिकामा जोड्नु भएकोमा आयोजक एनआरएनए प्रति हार्दिक आभार व्यक्त गर्दछु। आइडिया फर नेपालको स्थापना कालदेखि नै निरन्तर गैर आवासीय नेपालीका हरेक कार्यक्रममा सहयोग र समन्वय गर्न पाएकोमा हामी ज्यादै आभारी छौँ। यसले हामी जस्तो आम नेपाली र नेपालकै आर्थिक समृद्धिमा लागि परेको गैर आवासीय नेपालीहरूकै लगानीबाट सञ्चालित कम्पनीलाई ठूलो हौसला मिलेको छ। हरेक चुनौतीमा अवसर पनि लुकेको हुन्छ। यति बेला विश्वव्यापी महामारी त छ, तर पनि जोखिम र चुनौतीसँगै त्यसले धेरै अवसर र सम्भावना बोकेर ल्याएको छ। आइडिया फर नेपालले यस विषम परिस्थितिलाई कसरी अवसरका रूपमा अगाडि बढाउन सकिन्छ भनेर धेरै व्यवसायीहरूको मनोबल उच्च पार्ने योजनाहरू पनि ल्याएको छ। यसको अगुवाई आइडियाले गरे पनि यसको हिस्सेदार आम नेपाली नै हुन् भन्ने हामीले सोचेका छौँ। सुरुदेखि आइडिया फर नेपालले कृषि, पर्यटन, भौतिक पूर्वाधार र प्रविधिका क्षेत्रमा क्रियाशीलता गराउँदै आएको छ। नभन्दै अहिले कृषि र प्रविधि विश्वकै अपरिहार्य आवश्यकता र पहिलो प्राथमिकता बन्दै आएको छ। आइडिया फर नेपालले आफ्नै अगुवाईमा सञ्चालन गरेका र आइडियाका लगानी रहेका धेरै व्यवसाय तथा परियोजनाहरू छन्, तर यो छोटो समयलाई ख्याल गर्दै केही महत्त्वपूर्ण व्यावसायिक कार्यका बारेमा मात्र म स्पष्ट पार्न चाहन्छु। यसै वर्ष आइडिया फर नेपालले चितवनको माडीमा माडी नगरपालिकासँग सहकार्य गर्दै बृहत फलफूल तथा पशुपालन एवं मत्स्यपालन सहितको कृषि पर्यटन परियोजना प्रारम्भ गरेका छौँ। 40 बिघा क्षेत्रमा रहेको यस परियोजनाको शुभारम्भ गत वर्ष पुस महिनामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको हो। केही वर्षमै यो एउटा नमुना र उदाहरणीय परियोजना बन्नेछ र यही नमुना परियोजनाको सफलतासँगै हामी देशव्यापी फलफूल तथा सेतो चन्दन खेती गर्न कृषकलाई प्रेरित गर्दै बिरुवा रोपौँ, आर्थिक समृद्धिमा जुटौँ भनी सो अभियानमा लाग्नेछौँ। आइडियाले अहिले उच्च प्राथमिकतामा राखेका परियोजनाहरूमा नेपालका लागि हाउसिङ अर्थात् राम्रो घर हाम्रो घर र विश्वव्यापी रोटरी पार्किङ प्रविधि हो। अहिले 70 लाखभन्दा बढी नेपाली विश्वभर छरिएर रहनु भएको छ। हाम्रो सर्वेक्षणले 10 लाख नेपालीले नेपालमा एउटा सुन्दर र शान्त घरको परिकल्पना गरेको देखाएको छ। उच्च प्रविधिलाई प्रयोग गर्दै कम बजेटमा गुणस्तरीय र आकर्षक घर निर्माण गरी आइडिया हाउसिङले नेपालको घर बनाउने जिम्मेवारी लिँदैछ। धेरै गैर आवासीय नेपालीले यो अभिभारा आइडियाले नै लिनुपर्छ भन्ने सुझावकै आधारमा पनि सन् 2021 देखि नै आइडिया हाउसिङ हामी सुरु गर्दैछौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपाल लगायत संसारभरि ट्राफिक जाम र पार्किङ ठूलो समस्या बनेको छ। यही कुरालाई ध्यानमा राखेर उत्पादन कम्पनीसँग 120वटा देशको एक्सक्लुसिभ राइट सहित आइडियाले रोटरी पार्किङ प्रविधि सञ्चालन पनि गर्दैछ र साथै बिक्री पनि गर्दैछ। G2G model अन्तर्गत धेरै देशका सरकारी निकायसँग हामीले यस विषयमा समन्वय पनि गरिसकेका छौँ। नेपालको ट्राफिक जाम र पार्किङ समस्याको दीर्घकालीन समाधान र नेपाललाई प्रविधियुक्त सहर बनाउन यस आइडिया पार्किङ प्रविधिले महत्त्वपूर्ण योगदान दिने विश्वास आइडियाले लिएको छ। यो प्रविधि नेपालसँगै विश्वकै लागि उपयोगी र महत्त्वपूर्ण हुने विश्वास आइडियाले लिएको छ। यसमा हामी आम गैर आवासीय नेपाली समुदायबाट सहयोग र समन्वय अनि सहकार्यको अपेक्षा राख्दछौँ। यसका साथै कोभिड महामारीपछि हरेक घरको दैनिक खाद्य आवश्यकता र मर्मत सम्भारको सेवा उपलब्ध गराउने उद्देश्य अनुरूप अनलाइन प्रविधिकै सहायता लिएर आइडिया म्यानुफ्याक्चर, मर्मत तथा सप्लाई सेवा सञ्चालनमा ल्याउँदैछौँ। ज्यादै नयाँ प्रविधि 3D printing प्रविधि पनि सन् 2021 को शुभारम्भसँगै नेपालमै सञ्चालनमा ल्याइँदैछ। अन्त्यमा आइडिया फर नेपालका औपचारिक रूपमा सुरु भएको र यसका विभिन्न परियोजनाहरू प्रारम्भ गरिएको तेस्रो वार्षिक उत्सव अक्टोबर 9 कै दिन आयोजना गरिएको यस दोस्रो विज्ञ सम्मेलनको अवसरमा आफ्ना भनाई राख्न दिनुभएकोमा र आफ्नो तेस्रो वार्षिक उत्सवको खुसी पनि बाँड्ने अवसर प्राप्त गरेकोमा आयोजक एनआरएनएलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। ध्यानपूर्वक सुनिदिनु हुने सबैलाई हार्दिक धन्यवाद। नमस्ते।